म खोला तर्न लागेको। कस्तो चिप्लो चिप्लो। आज म प्रभु जाँदैछु। झन्डै चिप्लेर मोबाइलमा झर्छ भन्ने डर भयो। कहाँबाट तरौँ म? अलिक फिजिएको ठाउँबाट तर्नुपर्छ। अरे खोला, यो चाहिँ देउमी खोलामा तर्दै गरेको। एक भङ्गालो यताको तरेँ, यो ठुलो भङ्गालो कताबाट तर्नु अलिकति। ए खुट्टा दुख्यो, कस्तो खुट्टा दुखेको। ठुलो खोला देख्छु, कहाँबाट तर्नु? अब फोन राख्नु पर्यो। खोला तरेँ, डर लागि भिडियो बनाउन आएको त झनै डर पो लाग्यो। खोला तर्न पनि समुद्रै देख्छु। फाइनल्ली म खोला तरेँ। कहाँ झोरघारी भित्र पसिगयो। सजिलो बाटो खोज्दा खोज्दै कहाँ जङ्गल घारीभित्र पसिगएँ। आयो यति खोला तर्न नै मलाई कति गाह्रो भयो, डर लागेर तरेँ तर्न त। Thank you, धन्यवाद धन्यवाद। चिप्लेर फेरि तल पुग्ने हो कि। यहाँदेखि मान्छे तर्दैछ, म त झनै तल गएँ क्या। ए खुट्टा के साह्रो ओछ्यो। अब यहीँ बसेर लुगा लाउँछु, जुत्ता त फुकालेर चढ्नु पर्यो। पारे देखि म आएको। कुन खोला भन्नु होला? यो चाहिँ देउमी खोला है, देउमाई खोला। साथीहरू, म खोला तरेर आएँ। त्यो देखिएको जितपुर है, जितपुरको डाँडा उपत्यका जस्तै देखिन्छ यो फाँट चाहिँ, फेस्रे पटार भन्छ। यो बेसी घमाइलो भन्थ्यो, धान पाकेर झनै रमाइलो हो। यो दाल, तपाईँले दाल हो यो, भटमास दाल। यो पाटा पाटामा लगाएको खेतीहरू। यो शीतले त सबै भिजायो त मलाई, भिजाए मलाई शीतले। बालुवाभित्र पनि हेर्छ धान फलेको, अचम्मै रीतिले फलेको छ। यतातिर हेलुङ्गे फुल्यो, हेलुङ्गे फुलेछ, कतातिर जाउँ भन्थे मनै भुलेछ, होइ होइ मनै भुलेछ। हिलो हिलो बाटो रहेछ, जाने कसरी। हे हे भिरको बाटो अप्ठ्यारो। आम्मा।
होला कुइनोटो भन्छ, त्यहाँदेखि पानी थुनेर लगेर कुलो बनाएर यो फेसरेखा बेसीसम्म भन्नेसम्म हाल्छन् पानी। यो चाहिँ तराईका फाँट जस्तै धान फल्छ। यता वारिपट्टि पनि नफल्ने होइन, फल्छ। म माथि तेर्सो बाटो छ, तेर्सो बाटोसम्म जाउँ भनेर आएको, सधैँ हिँडेको बाटो। अहिले त पहिला मान्छे धेरै हिँड्थे, अहिले गाउँघरको सानो गोरेटो बाटोहरू केही छैन। पहिला गोरेटो बाटो अनि दो बाटो भन्दै भन्थ्यो, मूल बाटो भन्ने थिए। अहिले सबै ती गोरेटो, दो बाटो, मूल बाटो सबै हराए। अहिले त एक्लै हिँड्नलाई चाहिँ कहाँदेखि पागल आयो भन्ने जस्तो हुन्छ क्या। गाउँघरमा पनि हेर्नुहोस् त, यी पहिलामा मान्छे लरर लाइन लागेर हिँड्थे, यी बाटोतिर मान्छे हिँडेको सँगै बोलिन्थ्यो, कहाँ पुगेर आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ भनेर सोधखोज हुन्थ्यो। ती कुराहरू सबै अहिले बिर्सिए, मान्छे बोल्दैनन् पनि। एक्लै हिँड्न त यहाँ लाटो जस्तो भइन्छ क्या साथीहरू। यो बाटोमा मान्छे पहिला हुन्थ्यो त, त्यही भएर त्यो गोरेटो बाटोहरू पनि हराएछन्, भत्केछन्, बिरानो भयो। ती खोलाको किनार किनार मान्छेहरू हिँड्थे, बाटो हुन्थ्यो, सरर परेको बाटो हुन्थ्यो। अहिले त्यो किनारातिरको बाटो छैन, सबै हराए। सानो गोरेटो बाटोहरू सबै हराए, केही छैन। बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका ती पलहरूलाई भने जस्तै भएको छ है मित्रहरू। गाउँघरको बाटोघाटो, धानको बाला समात्दै समात्दै पहिला हिँड्थे। यी हेर्नु त, यी बाटोघाटोमा पहिला हो भने कति खेतीलाई माया गर्थे हाम्रो बाजे बाउबाजेहरूले, सबैले खेतीलाई माया गर्थे क्या। माया गरेर उनीहरूले बाँस काटेर लिएर यो बाटो हिँड्ने बाटोमा चाहिँ यसरी यसरी बाँधेर, यहाँ चोयाले बाँधेर धानलाई असर गर्छ भनेर बाँध्थे। अहिले त सबैले ती कुराहरू छोडे, परम्परा पो बनाएर पर पुऱ्याएर लडाएर मारे क्या। अहिले त गर्दैन, जेसुकै होस् खानालाई बजारे चामल छँदैछ, शुद्ध तोरीको तेल पोकाएको छँदैछ। अहिले न गाउँमा तोरी लगाउँछन्, न तेल आउने के वनस्पति के भन्छ, अब न तोरी लगाउँछन्, न भटमास, न फिलुङ्गे, न तिल, न तेल आउने सबै कुराहरू गर्न छोडे मान्छेले। शुद्ध तोरीको तेल धारा बजारमा ल्यायो, चलायो आफ्नै पारा। यस्तो छ है साथीहरू। पहिला यो बाटोहरूमा राम्रो थियो, अहिले छैन मित्रहरू। मेरो भिडियो हेरिदिनु होला है साथीहरू। Thank you सबैजनालाई।